जुमबाट जोइन हुनुभएको छ, त्यस्तै गरिकन फेसबुकबाट हामीलाई हेर्दै हुनुहुन्छ निहालेर, त्यस्तै गरिकन युट्युबबाट हामीहरूलाई हेर्दै हुनुहुन्छ। तपाईँहरू सबैजना प्रभुलाई प्रेम गर्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने, एक आपसमा प्रेम गर्ने अनि पवित्र मार्गमा हिँड्ने इच्छा गर्ने, प्रभु येशूको नाउँमा जम्मा हुनलाई इच्छा हुने सबैजना प्रभुका दास दासीहरूलाई उही प्रभु येशू ख्रिस्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जय मसीह। हुन्छ, आज हामी फेरि पनि परमेश्वरले हामीलाई बताउनु भएको कुराहरू अर्थात् परमेश्वरको वचन अर्थात् धर्मशास्त्रबाट हामीलाई के कुराको बारेमा स्पष्ट गर्न चाहनु भएको छ भन्ने कुराहरू हामी हेर्दछौँ। प्रियजनहरू हो, तपाईँहरूलाई थाहा छ आज हामी फेरि पनि सिस्टमेटिक थियोलोजीको बारेमा कुरा गर्दैछौँ। सिस्टमेटिक थियोलोजी जुन चाहिँ के भनेदेखि बेन ग्रुदेन भन्ने एकजना मानिसले लेख्नु भएको छ, जुन किताब विश्वविख्यात, विश्व प्रख्यात किताब हो र संसारका, मेरो विचारमा संसारका 90% बाइबल कलेजमा यो किताब पढाइ हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले हामी पनि बेन ग्रुदेनको सिस्टमेटिक थियोलोजी अध्ययन गर्दैछौँ भनेर तपाईँले भन्नुभयो भनेदेखि तपाईँहरूले के अध्ययन गर्दै हुनुहुन्छ, कति महत्त्वपूर्ण पुस्तक अध्ययन गर्दै हुनुहुन्छ, कति महत्त्वपूर्ण पुस्तकबाट परमेश्वरको वचनलाई भाग भाग गरेर अर्थपूर्ण तरिकाले हेर्दै हुनुहुन्छ भन्ने कुराहरू संसारभरका मानिसहरूले अनुमान लगाउन सक्दछन् प्रियजनहरू। यसकारण परमेश्वरलाई म धन्यवाद दिन्छु। यो पुस्तकबाट तपाईँहरूको माझमा परमेश्वरको वचन सेयर गर्न पाउँदा परमेश्वरले मलाई यो मन र मौका दिनुभएको कारणले म परमेश्वरमा धन्यवाद दिन्छु। तपाईँहरू सबैलाई पनि धन्यवाद दिन्छु, किनभने तपाईँहरूले अनि यो परमेश्वरका गहिरा र गुप्तका कुराहरू सुन्नलाई, सिक्नलाई, मनन गर्नलाई, आफ्नो जीवनमा अभ्यास गर्नलाई अनि त्यो किसिमको तन्दुरुस्ती, त्यो किसिमको तत्परता दिनुभएको लागि तपाईँहरूको तर्फबाट पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। आज साँच्चै नै हामीहरूले यो सिस्टमेटिक थियोलोजीमा हामी के कुरा गर्दैछौँ त भन्दाखेरि आजको पाँचौँ च्याप्टरमा हामी पुगिसकेका छौँ। पाँचौँ च्याप्टरमा के भन्दछ त भन्दा परमेश्वरको वचन त्रुटिविहीन छ, यानि कि परमेश्वरको वचनमा कुनै पनि त्रुटि छैन भनेर यसको प्रमाणित गर्ने कामहरू हामी गर्दैछौँ। किनभने कतिपय मानिसहरूले, झुटा शिक्षाहरूले, अन्य मानिसहरूले चाहिँ बाइबललाई त्रुटि भएको पुस्तक भनेर भन्दछन् र उनीहरूले बाइबललाई नै केही मात्रामा सच्याएका, टिपेक्स लगाएका, व्हाइट वाक्स गरेका, त्यहाँनिर रङ लगाएर यो यो पढ्नु, यो यो नपढ्नु, यो यो गल्ती छ, यो यो ठिक छ भनेर भनेका त्यस्ता मानिसहरूलाई हामीहरू कसरी सटिक उत्तर दिन सक्छौँ कि बाइबल त्रुटिपूर्ण होइन, त्रुटि नभएको पुस्तक हो, परमेश्वरकै वचन हो, साँच्चै नै जीवित वचन हो भनेर कसरी प्रमाणित गर्न सक्छौँ? यदि हामीले यो पुस्तकलाई परमेश्वरको वचन हो पक्का गरिकन त्रुटि नभएको वचन हो भनेर प्रमाणित गर्न सकेनौँ भनेदेखि तपाईँ हामीलाई के गर्छ त भन्दाखेरि चोर आएर, बदमास आएर, डाकु आएर अपहरण गरेर लैजान्छ। त्यो डाकु, त्यो बदमास, चोर भनेको झुटा शिक्षा हो। त्यो झुटा शिक्षाले तपाईँलाई बिगार पार्न सक्छ। तर तपाईँले सिस्टमेटिक थियोलोजीको आधारमा तपाईँले वचन अध्ययन गर्नुभएको छ भने तपाईँलाई कसैले पनि अपहरण गर्न सक्दैन। प्रियजनहरू, तपाईँको विश्वास बलियो हुन्छ, तपाईँ विश्वासमा गाडिएको हुनुहुन्छ, परमेश्वरको नजिक पुगेको तपाईँले महसुस गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि र त्यस्तै गरी तपाईँको मिसनमा, तपाईँको मिनिस्ट्रीमा, तपाईँको चर्चमा कोही मानिसहरू आए, तपाईँको घरमा कोही मानिसहरू आए, तर्क वितर्क गर्न आए त बाइबलमा चाहिँ यो के लेखिएको, यो के लेखिएको, यसको अर्थ के छ, यो खै, यो त्रुटि छ, यसको गलत छ, यो होइन भनेर आयो भने उनीहरूलाई तपाईँले उल्टो जवाफ दिनलाई तपाईँले सक्ने योग्यको तपाईँ हुनुहुनेछ। र यसको लागि उनीहरूका प्रश्नहरू हुनेछन् अनि त्यस्ता प्रश्नहरूको जवाफ हामीले दिन पर्नेछ। प्रियजनहरू, हामीले धेरै कुराहरू गरिसकेका छौँ, तर पनि अब आज चाहिँ हामीले के कुरा गर्दैछौँ अथवा के कुरा गर्दै थियौँ भन्ने बारेमा अलिकति तपाईँलाई अगाडिको लेसनहरूको बारेमा थोरै जानकारी दिन चाहन्छु। र यसमा हामीले भन्ने गरेका थियौँ कि त्रुटिविहीनतालाई केही वर्तमान चुनौतीहरू आइलागेका छन्। अर्थात् जुन प्रकारको बाइबलमा लेखिएका कुराहरू छन्, बाइबलमा लेखिएका कुराहरूलाई कोही मानिसहरूले के भन्छन् त भन्दाखेरि यो त के भनेदेखि गलत छ भनेर चाहिँ यसरी के भने गलत भएको कुराहरू प्रमाणित गर्न खोज्छन् र विभिन्न किसिमका प्रश्नहरू, विभिन्न किसिमका चाहिँ के भनेदेखि तर्क वितर्कहरू गर्न कोसिस गर्दछन्। ती तर्क वितर्कहरू के के हुन्छन्, उनीहरूका प्रश्नहरू के के हुन्, उनीहरूका चुनौतीहरू के के हुन्, तपाईँलाई आएर सोध्न सकिने प्रश्नहरू के के हुन्, तिनीहरूलाई के के जवाब दिनुपर्छ भन्ने बारेमा हामी केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। र यसमा त्रुटिविहीनतालाई केही कुराहरू चुनौती, वर्तमान चुनौती दिएका कुराहरूमा के के चुनौती छन् त भन्ने कुराहरूमा हामीले हेर्दै थियौँ। पहिलो चुनौती के भन्छन् त ती मान्छे झुटा शिक्षाका मानिसहरूले भने बाइबल विश्वास र विश्वास गर्नेहरूको लागि मात्र हो, यो अरू धर्मको लागि होइन, अरू मान्छेहरूको लागि होइन, यो त के भनेदेखि विश्वास गर्नेहरूको लागि मात्रै हो, अरूको लागि केही मतलबको किताब होइन भएर भन्ने गर्दछन्। त्यसलाई कसरी जवाब दिने त भन्ने बारेमा हामीले 21औं एपिसोडमा कुरा गरिसकेका छौँ। त्यस्तै गरिकन हामीले 22औं एपिसोडमा अर्को चुनौतीको कुरा हामीले गरेका थियौँ। अर्को चुनौती उनीहरूले सोध्छन् के भने त्रुटिविहिनता शब्द कमजोर शब्द हो, अथवा त्रुटिविहिनता शब्द कमजोर शब्द भनेको त्रुटिविहिनता भन्ने शब्द बाइबलमा छैन। त्यसकारण बाइबलमा कतिपय कुराहरू लेखेका छन् मानिसहरूले, त्यो कुराहरू चाहिँ के भनेदेखि त्रुटिविहिनता भनेर लेख्नु, त्यसलाई बाइबललाई भन्नु उपयुक्त हुँदैन भनेर भनेका छन्। अनि यसको पनि के जवाब दिनुपर्छ भन्ने कुरा हामीले 22औं एपिसोडमा कुराकानी गरेका छौँ। तपाईँले 22औं एपिसोड युट्युबमा गएर हेर्न सक्नुहुनेछ। त्यस्तै 22औं एपिसोडमा हामीले के पनि कुरा गरेका छौँ भन्दाखेरि हामीसित त्रुटिविहीन पाण्डुलिपिहरू छैनन्, त्यसकारण त्रुटिविहीन बाइबलको कुरा भ्रामक हो, यानि कि यसको ओरिजिनल कपीहरू छैनन्, यो कहाँबाट लेखिएको, कहाँबाट जन्मियो, कहाँबाट आयो, यो कुनै रेकर्ड छैन, पुरानो रेकर्ड छैन। त्यसकारण यो काल्पनिक, यो भ्रामक हो, यसले भ्रम दिन्छ भनेर मानिसहरूले तर्क वितर्क गर्दछन्। यस्तो तर्क वितर्क गर्ने कुराहरू हामी युट्युबमा पनि देख्दछौँ। कुनै एकजना मानिस जो इसाई होइन, अनि उहाँले पास्टरहरूलाई ल्याएर युट्युबमा छलफल गरेर पास्टरलाई नै गुवा गुवा पार्ने गरेको हामीले देखेका छौँ। अब हामीहरू चाहिँ के भनेदेखि किन त्यसरी गुवा गुवा हुँदछ, किन उत्तर दिन सक्दैन त भन्दाखेरि यही कुराहरूको अध्ययनको कमीको कारणले हो प्रियजनहरू हो। त्यस कारणले पाण्डुलिपि छन् कि छैनन्, कुनको पाण्डुलिपि हो, के हो भन्ने बारेमा, कहाँबाट यो परमेश्वरको वचन आइपुग्यो भन्ने बारेमा हामीले योभन्दा अगाडि 22औं एपिसोडमा हामीले कुराकानी गरिसकेका छौँ। त्यस्तै गरिकन हामीले कुराकानी गरेका छौँ। तेस्रोमा मानिसहरूले के भन्छन् भने बाइबलका लेखकहरूले केही झुटो बेहोरालाई पनि बाइबलमा समावेश गरेका छन् भनेर भन्दछन्। अर्थात् उनीहरूले मान्छेले लेखेको केही न केही त बेहोराहरू, केही न केही त कुराहरू झुटो भएकै छन्, किनभने मानिस हो, त्यस कारणले गर्दा झुटो त्यहाँ लेखेका छन् भनेर मानिसहरूले के भन्छन् त भन्दाखेरि बाइबललाई झुटो अथवा त्रुटि भएको किताब भनेर चाहिँ भनेर तर्क गर्दछन्। यो तर्कको उत्तर कसरी दिनुपर्छ भन्ने बारेमा हामीले 22औं एपिसोडमा हामीले छलफल गरिसकेका छौँ प्रियजनहरू हो। अब त्यस्तै गरिकन हामीले आज चाहिँ आएर हामी के गर्छौँ त भन्दा उनीहरूले सोध्ने पाँचौं प्रश्नको बारेमा हामी कुरा गर्छौँ 23औं एपिसोडमा। आज हामी 23औं एपिसोडमा पुगेका छौँ। त्यसकारण प्रियजनहरू हो, आजको सिस्टमेटिक थियोलोजीको पाँचौं च्याप्टरको त्रुटिविहीन परमेश्वरको वचन भन्ने च्याप्टरको हामीहरू 23औं एपिसोडमा पुगेका छौँ। त्यसकारण आज हामीहरू हेर्नेछौँ यस्ता मानिसहरूले के के कुरा गर्दछन् त भन्ने सन्दर्भमा पाँचौं प्रश्न यानि कि पाँचौं तर्क उनीहरूले के राख्ने गर्दछन्, त्यो पाँचौं तर्कको बारेमा हामी हेर्दैछौँ। पाँचौं तर्कमा भन्दछ उनीहरूले के भन्छन् त भन्दा त्रुटिविहीनताले धर्मशास्त्रको परमेश्वरीय पक्षमाथि अति जोड दिन्छ तर मानव पक्षलाई उपेक्षा गर्छ। भन्नुको मतलब उनीहरूले के गर्छ, त्यो बाइबल भनेर भनिएको छ, त्यो बाइबलले त खालि परमेश्वर परमेश्वर, यता गयो परमेश्वर, उता गयो परमेश्वर, यस्तो लेखेको छ, मान्यो परमेश्वरै सबै कुराको हिरो हो, परमेश्वरै सबै कुराको हो। अनि त्यो मान्छेको कुरा चाहिँ के लेखेको छ, मानिसलाई चाहिँ उपेक्षा गरिएको छ। उपेक्षा भनेको हेला गरिएको।
छ बाइबलमा, मानिसहरूलाई चाहिँ हेला गरिएको छ अनि त्यस्तो पुस्तक पनि मानिसले पढ्ने, त्यो त परमेश्वरले पढे भइगयो नि, परमेश्वरको बारेमा लेखेको त मान्छेलाई चाहिँ किन, मान्छेलाई उपेक्षा गरिएको छ, त्यसकारण त तपाईँको बाइबल काम लाग्दैन, राम्रो पढ्नुहोस् भएर यसरी मानिसहरूले के गर्छन् त भन्दाखेरि उपेक्षा गर्दछन्, तपाईँसँग तर्क वितर्क गर्दछन्। अब यस्तोलाई के भन्ने, उनीहरूले के भन्दछन्, अब हामी हेरौँ। त्रुटिविहीनताका पक्षधरहरूले धर्मशास्त्रको परमेश्वरीयको पक्षमाथि यस प्रकारले जोड दिन्छन् कि तिनीहरूले यसको मानवीय पक्षको महत्त्वलाई घटाइदिन्छन् भनी दाबी गर्नेहरूले यो अझ सामान्य आपत्ति गर्दछन्। भन्नुको मतलब के भने त्रुटिविहीनताका पक्षधरहरूले भनेको मतलब बाइबल चाहिँ त्रुटि भएको छ भन्ने कुराहरू भन्ने मानिसले, अर्थात् झुट्टा शिक्षाले, अर्थात् जसले बाइबललाई मन पराउँदैन उसले, अर्थात् जसले बाइबलमाथि विश्वास गर्दैन त्यो व्यक्तिले, अर्थात् जसले बाइबललाई शङ्का गर्छ त्यो व्यक्तिले के भन्छन् त भन्दा परमेश्वरको बारेमा त लेखिएको छ, तर मानवीय पक्षको महत्त्व, मान्छेको महत्त्वको बारेमा, मानवताको बारेमा अनि यो कुराहरू चाहिँ बाइबलमा के छैन त भन्दाखेरि राम्रोसँग लेखिएको छैन। त्यस कारणले यो चाहिँ के भने यो पूर्ण किताब होइन अथवा यो परमेश्वरको वचन होइन भनेर मानिसहरूले भन्ने गर्छन्। धर्मशास्त्रका मानवीय र परमेश्वरीय दुई पक्षहरू छन् अनि हामीले दुवै पक्षलाई पर्याप्त ध्यान दिनै पर्छ भन्ने सहमति गरिएको छ। भन्नुको मतलब के हो भने धर्मशास्त्रमा मानवीय र परमेश्वरीयका दुवै पक्ष छन्, त्यसको जवाफमा नि दुवै पक्ष छन् अनि हामीले दुवै पक्षलाई चाहिँ के गर्नु पर्यो त भन्दा पर्याप्त ध्यान दिनु पर्दछ भन्ने सहमति गरिएको छ बाइबलमा। यानि कि बाइबलमा चाहिँ के छ त भन्दाखेरि मानव पक्षलाई उपेक्षा गरिएको छैन, परमेश्वरलाई होला, परमेश्वरको बारेमा धेरै भनिएको होला, किनभने यो परमेश्वरले नै लेखेको पुस्तक हो। त्यसपछि त मानव जातिको लागि भनिएको छ नि, मानव जातिको लागि मात्रै भनिएको छैन। तपाईँको के भने शैतानको लागि पनि भनिएको छ, स्वर्गदूतको लागि पनि भनिएको छ, अनि त्यस्तै गरी धन सम्पत्ति पैसाको लागि पनि भनिएको छ, स्वर्गको बारेमा पनि बोलिएको छ प्रशस्त मात्रामा, त्यस्तै गरिकन के भने पृथ्वीको बारेमा पनि बोलिएको छ प्रशस्त मात्रामा, नर्कको बारेमा पनि बोलिएको छ। त्यस कारणले यो बाइबल मानव पक्षको बारेमा बोलिएको छैन भन्ने कुरा कुनै तुक छैन भनेर तपाईँले यसरी जवाब दिनुपर्छ। तर पनि यो आपत्ति उठाउनेहरूले प्राय एकनासले यही कुरामा जोड दिइरहन्छन् कि धर्मशास्त्रको साँचो मानवीय पक्षले धर्मशास्त्रमा भएका केही त्रुटिहरू समाविष्ट त गरेको हुनैपर्छ। अर्थात् उसले के भन्छ भने बाइबलमा मानवको बारेमा राम्रोसँग व्याख्या गरेको छैन, मान्छेको बारेमा व्याख्या गरेको छैन भनेर चाहिँ उसले अझ एकोहोरो लागिरहन्छ। जस्तो उसले भन्न सक्छ मान्छेको डाइजेस्टिभ सिस्टमको बारेमा त केही कुरा गरेको छैन, अथवा मान्छेको पेटभित्र कति लामो आन्द्रा छ भनेर त बाइबलमा भनेको छैन, होइन र? अनि त्यस्तै गरिकन मानिसहरूको फोक्सो कलेजो कहाँ कहाँ छ भन्ने कुरा पनि गरेको छैन। तर चाहिँ के भने बाइबलमा के भनिएको छ त भन्दाखेरि यिनै कुराहरू को एउटा समागम, एउटा के भनेदेखि सबै तन्तुहरूको समागम हो शरीर भनेर भनेको छ। जस्तो कि उदाहरणको लागि चर्चको मानिसहरूको कुरा गर्दाखेरि प्रभु येशूले के भन्नुभएको छ, जसरी शरीरमा धेरै अङ्गहरू हुन्छन्, तिनीहरूले ठिक ठिक प्रकारले ठिक ठिक ठाउँमा बसेर काम गर्छन्, त्यस्तै प्रकारले मण्डलीमा पनि भएका सबै मानिसहरू तन्तुहरू जस्तै हुन्, अङ्गहरू जस्तै हुन्। उनीहरूले ठिक ठिक अराएको काम ठिक ठिक ठाउँमा बसेर ठिक ठिक समयमा ठिक ठिक काम गर्यो भने के हुन्छ त भन्दा मण्डली कहिले पनि के हुँदैन, भ्रष्ट हुँदैन। जस्तो अब यहाँ शरीरको कुरालाई लिएर भनेको छ, श्रीमान र श्रीमतीको बिचमा शरीरको कुरालाई त्यहाँ पनि एउटा चाहिँ के भनेदेखि सेक्सुअल कुराहरूलाई पनि लिएर भनेको छ, जो उत्पत्तिको कुराहरूमा जोडिएको छ। त्यसकारण कुनै पनि कुरा हामी अझ ध्यान दिएर हेर्ने हो भने मानवीय पक्षलाई परमेश्वरले परमेश्वरसँग नै दाँजेर हेर्नु भएको छ। मानवीय पक्षलाई उपेक्षा त के, मानवीय पक्षलाई त परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि एकदमै उत्साह दिनुभएको छ, अझ आदर गर्नुभएको छ। प्रभु येशूले के भन्नुभएको छ? तिमीलाई म भाइ बनाउँछु, तिमीलाई म मेरो आमा बनाउँछु, जसले के भन्छ भनेको छैन वचन सुन्ने र पालना गर्नेलाई। त्यस्तै गरिकन तिमी त मेरो दासहरू भए तापनि आजदेखि तिमीले मलाई पिता भन भनेर परमेश्वर पिताले भन्नुभएको छैन। कस्तो किसिमको सम्बन्ध कति माथि उचाल्नु भएको छ परमेश्वरले मानव जातिलाई। त्यसकारण यो कुरा तपाईँले भन्नुपर्छ र तर्कमा उनीहरूलाई दिनुपर्दछ। त्यस्तै हामीले यसको उत्तर अरू के दिन सक्छौँ त? हामीले उसको उत्तर यसरी पनि दिन सक्छौँ कि बाइबल मानिसहरूद्वारा तिनीहरूको आफ्नै भाषा प्रयोग गर्दै लेखिएको हुनाले यो पूर्ण रूपले मानवीय छ, तर पनि धर्मशास्त्रको लेखनमा परमेश्वरको सक्रियता थियो अनि उहाँले यसलाई उहाँको पनि वचन तुल्याउनु भयो। ल हेर्नुहोस् है, यहाँनिर के भन्छ भने हामीले त्यस्ता मानिसहरूलाई उत्तर कसरी दिनुपर्छ भने मानिसको बारेमा मानिसकै भाषा प्रयोग गरेर। ल हेर्नुहोस् है, मानिसलाई कति आदर गर्नुभएको छ भनेर मैले भनेको थिएँ नि, परमेश्वरले मानिसलाई प्रयोग गरेर मानिसकै भाषा प्रयोग गरेर मानिसहरूकै लागि परमेश्वरको वचन दिनुभएको होइन। त्यसकारण परमेश्वरको फोकस के छ त? मानिस। हेर्नुहोस् है, उत्पत्तिकै पुस्तकमा हेऱ्यौँ भने हामीले डिटिएसमा के अध्ययन गर्दै थियौँ त भन्दा उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने 1 अध्यायदेखि 50 अध्यायसम्म छन् प्रियजनहरू। 1 अध्यायदेखि 50 अध्यायलाई हामीले चारवटा पोइन्टमा लागेर हामीले बाँड्न सक्छौँ। चारवटा पोइन्ट चाहिँ के हो त भन्दाखेरि पहिलो पोइन्ट चाहिँ परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले मानव जातिसँग के गर्नुहुन्छ? सम्बन्ध राख्न चाहनुहुन्छ। पहिलो पोइन्ट, परमेश्वरले कोसँग सम्बन्ध राख्न चाहनुहुन्छ? मानव जातिसँग। पशुहरू त कुरा गरेको छैन नि, परमेश्वरले मानव जातिसँग सम्बन्ध राख्न चाहनुहुन्छ एक। दोस्रो कुरा के भयो त? अब मानव जातिको कुरा हेर्नुहोस् है के छ, परमेश्वरले मानव जातिसँग सम्बन्ध राख्न चाहनुहुन्छ, तर के भयो त? परमेश्वरले के, तर मानव जातिले चाहिँ के गर्यो? परमेश्वरको सम्बन्धलाई तोडेर पापमा फस्यो। हेर्नुहोस् है, मानव जातिको कुरा आयो कि होइन? परमेश्वर चाहिँ आइजा आइजा बाबु भन्नुहुन्छ, मानव जाति चाहिँ फस्यो। हेर्नुहोस्, केलाई तोडेर? सम्बन्धलाई तोडेर। तेस्रो कुरा के हो त? सम्बन्ध, परमेश्वरको सम्बन्धलाई तोडेर पापमा फसेको कारणले मानव जातिले लास्टै दुःख पायो। पायो कि पाएन? हो, पायो। त्यस कारणले चौथो पोइन्ट के छ भन्दाखेरि मानिसले यसरी दुःख पाएर पापमै फसेर खत्तमै भए तापनि परमेश्वरले फेरि पनि के गर्नुभयो त भन्दा करार गरी गरिकन मानिसलाई विश्वास दिलाएर फेरि सम्बन्ध बनाउन आउनुभयो करार दिएर। यही कुरा होइन, चारवटा कुरा। त्यस कारणले मानिस जातिलाई तपाईँ टिप्नुहोस् यो कुरा, मानिस जातिलाई उत्पत्तिको कुरामा हेर्नु भने चारवटा कुरा किन, तर चारवटा कुरामा एउटा कुरा कमन छ नि त। त्यहाँ के कुरा कमन छ त भन्दा सम्बन्ध। एक नम्बरमा छ परमेश्वरले मानिससँग सम्बन्ध राख्न चाहनुभयो, दुई नम्बर मानिसले त्यो सम्बन्धलाई तोड्यो, तीन नम्बर तोडेर पापमा फस्यो, तीन नम्बर त्यो पापमा सम्बन्ध तोडेर पापमा फसेको कारणले गर्दा लास्टै दुःख पायो। त्यो दुःख देख्न नसकेर परमेश्वरले करारद्वारा फेरि सम्बन्ध गाँस्नुभयो। हेर्नुहोस् है, अहिले हामी फेरि सम्बन्ध गाँस्नेमा परेका छौँ छैन हामीसँग। त्यसकारण मान्छेको कुरा भनेको छैन भन्ने कुरा त होइन कि परमेश्वरले त मानिस जातिलाई नै फोकस गरी गरिकन के गर्नुभएको छ त भन्दाखेरि अनि यो वचनहरू दिनुभएको छ र यो वचन मान्छेकै भाषा प्रयोग गरिदिनु भएको छ। तर पनि परमेश्वरले मान्छेको भाषा प्रयोग गर्नुभयो, मान्छेसँगै पार्टनरसिप गर्नुभयो, मान्छेलाई नै लेख्न लाउनुभयो, मान्छे नै भएर आउनुभयो। ल हेर्नुहोस् त, मान्छेको कुराहरू त्यहाँ कति छ कति छ नि। त्यसले गर्दाखेरि यी मानिसहरूले भनेको कुरा एकदम केही तुक लाग्ने छैन प्रियजनहरू हो। यसको अर्थ के हो त भन्दा धर्मशास्त्र यही पक्षमा अरू सबै अनि धेरै मानवीय लेखहरूभन्दा छुट्टै छ। यसले त्रुटि सम्मिलित गर्दैन। गन्ती 23:19 हेर्नुभयो भने लोभी, पापी, अटेरी बालमले भनेको कुरा सार यही थियो कि के थियो त भन्दा पापी मानिसहरूको माध्यमबाट आउने परमेश्वरको वाणी मानिसहरूको साधारण बोलीभन्दा बेग्लै हुन्छ, किनभने परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न।
भन्नुको मतलब के हो त भन्दा बालामले पनि भनेको छन्, तपाईँ गन्तीको 23:19 अध्यायमा तपाईँ हेर्नुभयो भने त्यहाँ बालामको कथा छ। बालामको कथाले भन्न खोजेको कुरा के हो त भन्दा लोपी पापी जुन प्रकारको बालामले भनेको कुराको सार के हो त भन्दा पापी मानिसहरूको माध्यमबाट आउने जुन परमेश्वर हुनुहुन्छ त्यो परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्दाखेरि नढाँट्ने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर कोद्वारा आउनुभयो, कसको माध्यमबाट आउनुभयो? मानिसको माध्यमबाट। परमेश्वरले अहिले संसारमा कसको माध्यमबाट काम गर्दै हुनुहुन्छ? मानिसको माध्यमबाट। परमेश्वरले पेन्टिकोसमा कसलाई चलाउनु भयो? मानिसलाई। परमेश्वर आफै के बनेर आउनुभयो? मानिस। यसको मतलब मानिस र परमेश्वरको बिचमा सम्बन्ध यति गाढाको छ, यति अन्योन्याश्रित छ, नङ र मासुको जस्तो छ कि परमेश्वरले त्यही मानिसलाई स्वर्गमा लानको लागि यतिका धेरै योजनाहरू मान्छेकै लागि मात्रै गरेको होइन र आज त्यो योजना तपाईँको लागि हो, त्यो योजना मेरो लागि हो। त्यसकारण ती मानिसलाई भन्न सकिन्छ कि मान्छेको बारेमा परमेश्वरले उपेक्षा होइन तर एकदम आशा देखाउनु भएको छ भनेर चाहिँ हामीले बताउनु पर्दछ। यस बाहेक सबै मानव बोली र लेखनमा भुल हुन्छ नै भन्ने कुरा सत्य हुँदै होइन, किनभने हामी प्रत्येक दिन दर्जनौं व्यक्तिहरू दिन्छौँ जो पूर्ण रूपमा सत्य हुन्छन्। उदाहरणको लागि मेरो नाम बेन ग्रुदेन हो अनि मेरा 3 जना नानीहरू छन्। आज बिहान मैले खाजा खाएँ। हेर्नुहोस् है, यो उदाहरण दिएको। यो किताब लेख्ने मान्छेको नाम चाहिँ के हो अरे? बेन ग्रुदेम। बेन ग्रुदेम हो, उसले भनेको छ। अब मेरो नाम लेख्न मिलेन यसमा, त्यसकारण बेन ग्रुदेम हो। अनि उसले के भन्छ भने मानिसले बोलेका चाहिँ कुराहरू असत्य हुन्छन् भनेर भन्न सकिन्न नि। मानिसले बोलेका कुराहरू चाहिँ असत्य हुन्छन् भनेर भन्न सकिन्छ? सकिँदैन। उसले सत्य पनि त बोल्न सक्छ। त्यसमा पनि पवित्र आत्माले अगुवाई गरेपछि त्यो मान्छेको आत्मा पवित्र हुन्छ। पवित्र आत्माले अगुवाई गरेर पवित्र आत्माको के भन्छ भनेदेखि त्यहाँ इन्सपिरेसनद्वारा, प्रेरणाद्वारा जे कुरो लेखिन्छ त्यो त चाहिँ के भने कुनैतिर पक्षपात गरेर त लेखिँदैन, स्वार्थमा त लेखिँदैन। परमेश्वरको आत्माले जे भन्छ त्यही लेखिन्छ। त्यस कारणले मान्छेले भनेको मान्छेले लेखेको भन्दैमा सबै सधैँ सधैँ गलत नै हुन्छ भनेर त भन्न सकिन्न नि, किनभने पवित्र आत्माद्वारा लेखिएको पुस्तक हो प्रियजनहरू। पवित्र आत्माद्वारा, बिना पवित्र आत्मा तपाईँले केही काम चाहिँ गर्न सक्नुहुन्न, गर्नुभयो भने पनि सफल हुँदैन परमेश्वरको काम प्रियजनहरू। त्यस कारणले किताब लेख्ने कुरा त अहिले मैले यहाँ सेयर गर्ने कुराहरू, तपाईँ त्यहाँ इभन बस्ने कुराहरू, परमेश्वरको वचन सुन्ने कुराहरू, ल परमेश्वरको वचन धेरैले सुन्न सक्छ? सक्दैन। मानिसहरू हामी यहाँ कति सामाजिक सञ्जालमा मानिसहरू बोलेको देख्छौँ, परमेश्वरको नाम परमेश्वरको नाम गरेर। मानिसहरूले, तपाईँहरूले यो बुझ्नु आवश्यक छ कि परमेश्वर प्रभु येशूको नाम लिएर वा नलिकन झुटा शिक्षाले अथवा कति झुटा अगमवक्ताहरूले बोल्दाखेरि कसरी बोलेको हुन्छ, बोल्ने कुराहरू हेर्नुहोस् है, त्यहाँ तपाईँले छुट्याउनुपर्छ। एउटा चाहिँ बोल्ने कुरा वचन हो, अर्को चाहिँ बोल्ने कुरा वक्तव्य हो। वक्तव्य भनेको मन्तव्य हो। मन्तव्य भनेको तपाईँले कुनै उदाहरण दिएर तपाईँले आफ्नो मनको कुरा बताउने हो। तपाईँले वक्तव्य भनेको मन्तव्य हो। मन्तव्य भनेको तपाईँको मनबाट निस्किएको कुरा हो। त्यो मनबाट निस्किएको कुराले केही फाइदाको लागि काम गर्छ। त्यो मन्तव्य बोल्दाखेरि काहीँ न काहीँबाट उसले उदाहरण दिएको हुन्छ, त उसले परमेश्वरको वचनबाट उदाहरण दियो होला कहाँ न कहाँबाट। त त्यो चाहिँ के हो त भन्दा मन्तव्य हो। मन्तव्यलाई वक्तव्य पनि भन्छ। त्यो वक्तव्य बाइबलबाट होइन। बाइबलबाट भन्ने कुरा चाहिँ के हो त भन्दा वचन हो। बाइबलबाट भन्ने कुरा वचन हो। वचन चाहिँ के हुन्छ त भन्दा बाइबलमा जे लेखिएको छ त्यही अनुसार टर्र बोलिदिने कुरा हो। बाइबलको वचन बोल्ने भनेको चाहिँ के हो त? बाइबलमै नभएको कुरा बाहिरबाट कनिकुथी ल्याएर बोल्ने होइन, त्यही वचनै बोल्ने हो। त्यो वचनलाई क्लियर गर्नको लागि केही उदाहरणहरू दिन सकिन्छ, नो प्रब्लम, तर त्यो वचनको ट्र्याकलाई हामीले नछोड्ने कुरा हो। त्यसै तपाईँलाई डिटिएचमा कसरी प्रिचिङ गर्नुपर्छ बिब्लिकल्ली भएर हामीले सिकाएका छौँ, त्यो तपाईँले गरिरहनु भएको छ भन्ने हामी ठानेका छौँ र कतिपयलाई यहाँ प्रचार गर्दा पनि त्यो कुरा हामीले देखेका छौँ। किनभने हामीले के भनेका छौँ भनेदेखि बाइबल चाहिँ के भने बोल्ने कुरामा इङ्ग्लिसमा मैले के भनेको छु भने every Christian can preach, every can speak from the Bible, okay? अनि उसले जब तपाईँ 2 वर्षदेखि क्रिस्चियन हुनुभएको छ र तपाईँले पुलपिट पाउनुभयो भने उत्पत्तिदेखि प्रकाशसम्म पर र भनेर तपाईँ भन्न सक्नुहुन्छ। कहाँदेखि कहाँबाट कताबाट जोड्नुहुन्छ, कताबाट जोड्नुहुन्छ, कताबाट जोड्नुहुन्छ, कताबाट जोड्नुहुन्छ। अब जेरी पकाउँदाखेरि उता चामलमा पनि जोडिराखेको छ, उतातिर सेरीमा पनि जोडिराखेको छ, उतातिर दुध अलिकति चिया पकाएको छ, चियामा पनि जोडिराखेको छ भने जस्तो जेरी त जेरी जस्तो हुनु पर्यो नि भनेको जस्तै every Christian can speak from the Bible, but not many Christians can speak the word of God biblically. Biblically है, biblically भनेको मतलब के हो त? बाइबलीय तरिकाले धेरै मानिसहरूले बोल्न सक्दैनन्। त्यसै यसको लागि चाहिँ तालिम चाहिन्छ प्रियजनहरू। मैले पनि एकदम चाहिँ के भन्दा यो बारेमा मनन गरिरहेको छु प्रियजनहरू। त्यस कारणले गर्दा मानिसहरूले जुन प्रकारले आफ्नो मन्तव्य दिइराखेका छन् मानिसहरूलाई हिप्नोटाइज गर्नको लागि अथवा मानिसहरूलाई एकोहोरो बनाएर आफूतिर एट्र्याक्सन गर्नको लागि कस्तो गरिरहेका छन् मानिसहरूले। हेर्नुहोस् त, पत्र पत्रिकामा हेर्नुभयो भनेदेखि अहिले जुन नेपालमा अहिले जुन प्रकारको घटनाहरू घटिरहेछन् ती पत्र पत्रिकाहरू युट्युबमा कति आएका हुन्छन्, तिनीहरूको शीर्षक फरक फरक हुन्छ, एट्र्याक्टिभ हुन्छ। किनभनेदेखि त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ मानिसहरूलाई परमेश्वरको वचन होइन कि आफूतिर तान्न कोसिस भइराखेको हुन्छ प्रियजनहरू। यो चाहिँ मन्तव्य हो तर वक्तव्य हो, त्यसलाई वक्तव्य पनि भन्छ। यदि त्यसो हो भने चाहिँ हामीहरूले परमेश्वरको वचनमा मान्छे जातिको कुरा छोडेर मान्छे जातिको कुरा चाहिँ कम्ती मात्रै लेखेको रहेछ, उपेक्षा गरिएको रहेछ भन्नेतिर त्यही दृष्टिकोणले बाइबललाई हेऱ्यो भने त त्यही दृष्टिकोण पाउन सक्छ कोही मान्छेले। तर यसलाई ब्यालेन्स रूपमा हामीले अध्ययन गर्नुपर्छ प्रियजनहरू। यही कुरो तपाईँलाई म भन्न चाहन्छु। र जसले मान्छेको लागि उपेक्षा गरिएको छ भन्छ त्यसको लागि यस्तो जवाफहरू तपाईँले दिनुपर्नेछ। छैटौँ समस्या र चुनौती के छ त? झुटा शिक्षाहरूले के भन्छन् थाहा छ? बाइबलमा के प्रष्ट भुलहरू छन्, प्रष्ट भुलहरू छन् भनेर भन्छ। हेर्नुहोस् है, यसलाई हामीले जवाब कसरी दिनुपर्छ, के भनेका उनीहरूले भन्ने कुरा हेरौँ। बाइबलमा स्पष्ट त्रुटिहरू छन् भन्ने यी अन्तिम आपत्ति त्रुटिविहीनतालाई अस्वीकार गर्ने अधिकांश मानिसहरूले व्यक्त वा इङ्गित गर्दछन्। अनि धर्मशास्त्रमा केही वास्तविक त्रुटिहरू छन् भन्ने दृढ विश्वास नै त्यो प्रमुख कारक तत्त्व हो। भनेपछि उनीहरूले के विचार गर्छन् भने राम्रोसँग परमेश्वरको वचन अध्ययन गर्नु छैन, तर उनीहरूले ठाउँ ठाउँमा अध्ययन गर्छन्। जस्तो एउटा भिडियोलाई ठाउँ ठाउँमा कट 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 गरेर उल्टो उल्टो अर्थ लाग्ने लाग्ने चाहिँ नि तपाईँलाई ट्याक्क इन्स्टाग्राममा अथवा रिलमा अथवा फेसबुकमा टक्रक्क देखाए जस्तो हो। अनि त्यो किसिमले चाहिँ के गर्छ मानिसले कहाँ कहाँबाट टक टक काटेर उल्टो अर्थ लाग्ने कुराहरू टक्रक्क काटेर तपाईँलाई देखाइदिन्छन् र अनि तपाईँलाई हो पारिदिन्छन्। त्यस्तो किसिमको त्रुटिहरू छ भनेर उनीहरूले त्यसरी दृढ विश्वास गर्छन् र मानिसहरूलाई के गर्छन् भने भ्रममा ल्याउँदछन्। अनि हेर्नुहोस् है, जसले त्रुटिविहीनता सम्बन्धी धर्म सिद्धान्तलाई चुनौती दिन तिनीहरूमध्ये धेरैलाई राजी बनाउँछ। भनेपछि के त भन्दाखेरि त्यसरी कटकट गरेर सिकाउनाले, अर्थात् परमेश्वरको वचन बोल्दाखेरि यसको ठिक प्रकारले व्याख्या गरिएन भने त्यसले के दिन्छ भने उल्टो अर्थ दिन्छ। त्यसैले गर्दा त्यो उल्टो अर्थ प्राप्त नहोस् भन्नको लागि हामीले माथिको प्रसङ्गमा, कुन प्रसङ्गमा बोलिएको, कुन सम्बन्धमा बोलिएको, के बोल्नु पर्थ्यो र बोलिएको, के बोलिएको, कसलाई बोलिएको, कहिले बोलिएको, कुन कल्चरको मानिसलाई बोलिएको, आज त्यो कुरा हामीलाई कसरी लागू हुन्छ, अनि यस बोलिसकेपछि उतापट्टि के हुन गयो, यी सबै कुराहरूको सेरोफेरोमा हामीले अध्ययन गरेन भने के हुन्छ त भन्दा तपाईँलाई नेगेटिभ धारणा दिन्छ। त्यो बाइबलले मात्र होइन, सबै कुराले नेगेटिभ धारणा दिन्छ। त दियाबलसले तपाईँलाई यस्तो नेगेटिभ धारणा दिलाउने प्रकारले बाइबलका कट कट पिसहरू अध्ययन गरेर त्यसमा शङ्का वृद्धि गराइदिन्छ। त्यसकारण हामीले होसियार हुनुपर्छ भनेर उनीहरूलाई जवाफ दिनु पर्दछ। अब हेर्नुहोस्, प्रत्येक आपत्ति उठाउँदा यसलाई दिनुपर्ने पहिलो उत्तर चाहिँ के हो त भन्दा यस्ता त्रुटिहरू कहाँ छन् भनेर तपाईँले सोध्नुपर्छ। ल त्यस्ता त्रुटिहरू छन् रे बाइबलमा, कट कट पिस तपाईँले ल कहाँ छन् त त्रुटिहरू, गल्ती लेखेको कहाँ छ देखाउनुहोस् भन्नु पर्यो। उनीहरू त्यसैमा खतम भइहाल्छन्। उनीहरू त त्यो वक्तव्य मात्रै दिएको हुन्छ, तपाईँलाई कहाँ छ भनेर सोध्नुहोस्। यी त्रुटिहरू कुन विशेष पदहरूमा छन्, ल पद खोलेर देखाउनुहोस् भनेर भन्नु पर्यो। उनीहरूले पद खोलेर देखायो भने पनि उनीहरूले अघि मैले भनेको जस्तो कुन सन्दर्भमा बोलिएको, कसले बोलिएको, कुन अवस्थामा बोलिएको, कसले कसलाई बोलिएको भन्ने कुराको प्रसङ्ग हेरेर तपाईँले यसको उत्तर दिनुभयो भने यही एउटै पदमा उनीहरू कायल हुन्छन् र भागिहाल्छन्। उदाहरणको लागि बाइबलमा भनिएको के छ त भन्दाखेरि तपाईँको के भनेदेखि त्यो के भनेदेखि त्यो फुलाउने के अरे रोटी फुलाउने खमिर, ओके, खमिरको कुरा गरिएको छ। खमिरको कुरा हेर्नुहोस् है, खमिरको कुरा प्रभु येशूले बोल्दाखेरि कुनै ठाउँमा खमिरको कुरा के गरिएको छ त भन्दाखेरि खमिरको कुरा चाहिँ के पोजिटिभ कुराको लागि बोलिएको छ। त्यही खमिरको कुरा, खमिर हालेको रोटीको कुरा कुनै ठाउँमा चाहिँ नेगेटिभ कुराको लागि बोलिएको छ। कुनै चाहिँ के भने शैतानको राज्य विस्तारको कुरा गरिएको छ, कहीँ स्वर्गको राज्य विस्तारको उदाहरण त एउटा छ नि त। अब जस्तो तपाईँले अरू पनि उदाहरणहरू धेरै पाउन सक्नुहुन्छ कि धेरै उदाहरणहरूमा त्यो खमिरकै कुरा गर्दा कुनैमा अखमिरी रोटी भनेको छ, कुनै ठाउँमा खमिरी रोटी भनेको छ। अरे बाबा, क्रिस्चियनलाई अखमिरी रोटी मात्रै चाहिने हो कि खमिरी रोटी मात्रै चाहिने हो त भन्दा दुइटैको बारेमा कुरा गरिएको छ। तर के को बारेमा त्यसले प्रसङ्ग छुट्टै छ, सम्बन्ध छुट्टै छ, अर्थ छुट्टै छ। यी सबै कुराहरूलाई हेरेर हामीले भन्यौँ भनेदेखि चाहिँ त्यहाँनिर के अर्थको लागि ती शब्द प्रयोग गरिएको हो भन्ने कुरा थाहा पाउनुपर्छ प्रियजनहरू। त्यसको लागि तपाईँले how to prepare the preaching भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ प्रियजनहरू। यो चाहिँ तपाईँलाई डिटिएचमा बताइसकिएको छ, यहाँ पनि हामी बताउने जमर्को गर्नेछौँ। ओके, अब ती विशेष त्रुटिहरू हेर्नुहोस् है, ती विशेष त्रुटिहरू कहाँ छन् सोबारे थोरै ज्ञान भएका वा ज्ञानै नभएका मानिसद्वारा वा अरूहरूले तिनीहरूलाई के गर्छन् त भन्दा त्रुटि छन् भनेका कारण मात्र त्रुटिहरू छन् भनी विश्वास गर्ने मानिसहरू त्यो आपत्ति उठाइएको यति बारम्बार पाइन्छ कि यो आश्चर्यजनक छ। प्रियजनहरू, यो भन्न खोजेको कुरा के भने तपाईँलाई झुटा शिक्षाका मानिसहरूले आएर के भन्छन् त भन्दा जे भन्छन् उनीहरूको अल्प ज्ञानले भन्छन्, पूर्ण ज्ञानले भन्दैनन्, अल्प ज्ञानले भन्छन्। अथवा उनीहरूलाई जे कुराको सीमित मात्रामा यस्तो यस्तो सोध्नुपर्छ है क्रिस्चियनहरूलाई, एकदम तालिम प्राप्त गरेको क्रिस्चियन कहाँ नजानु नि, फेरि तिमीहरूलाई पछार्देला। तर चाहिँ एकदम सोझा कमजोर भर्खर विश्वास गरेका, एक दुई वर्ष भएका, बढ्दै गरेका क्रिस्चियन कहाँमा जानु, फेरि हिन्दू कहाँ नजानु नि कुरो मिल्दैन। त्यसले गर्दाखेरि त्यस्ता क्रिस्चियन कहाँ जानु र तिनीहरूलाई के गर्नु त भन्दा यो तिमीलाई म यति फर्मुला दिन्छु, यो फर्मुलाले लछार पछार पार्नुपर्छ भनेर उनीहरूलाई अल्प ज्ञान दिएको हुन्छ, थोरै सीमित मात्रै ज्ञान दिएको हुन्छ। त्यही सीमित ज्ञानको आधारमा आएर तपाईँलाई उनीहरूले बाइबलबाट विभिन्न नानाभाँती प्रश्न सोध्छन्, जो प्रश्न तपाईँले उत्तर दिन सक्नुहुन्न। अनि तपाईँले फटाफट उत्तर दिनुभयो भनेदेखि उनीहरूले पिसा फेर्न निहुले छट्टै निस्किहाल्छन्, ए यहाँ छुन नहुने रहेछ, यसले चाहिँ यो सिस्नो रहेछ, सिस्नोले पोल्छ भन्छन्, हिँडिहाल्छन्। तर तपाईँले उनीहरूले सोधेको प्रश्न सोद्धाखेरि चाहिँ तपाईँ यता हेर्नुभयो, उता हेर्नुभयो, माथि हेर्नुभयो, तल हेर्नुभयो, खै भन्न थाल्नुभयो भने तपाईँलाई उनीहरूले के गर्छ त भन्दाखेरि तपाईँलाई चाहिँ हतकडी लागेर लान्छन्। भनेको मतलब तपाईँलाई चाहिँ तिरी खिरी बनाउँछन्, तपाईँ प्रश्नको जवाब दिन सक्नुहुन्न। उनीहरूलाई थाहा हुन्छ कि उनीहरू आफै त सीमित ज्ञान लिएर आएका हुन्छन्, उनीहरूको ज्ञानभन्दा पनि कम्ती ज्ञान तपाईँमा छ भन्ने कुरो उनीहरूले थाहा पाउने बित्तिकै तपाईँलाई तिरीखिरी खेलाउँदछन्। तर तपाईँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको छ, कसरी बाइबलबाट चाहिँ व्याख्या गर्ने कुराहरू तपाईँले जान्नुभएको छ, अर्थ खोल्ने कुरा जान्नुभएको छ भनेदेखि उनीहरूभन्दा तपाईँ ज्ञानी बढी हुनुहुन्छ। अनि तपाईँले उत्तर दिन थालिसकेपछि उनीहरू चाहिँ के गर्छन् भनेदेखि ल यति कुरा गरौँ आज, यसो आज हतार छ, अर्को हप्ता आउँछु भन्छ, भागिहाल्छ। प्रियजनहरू, होसियार हुनुपर्छ कि हामीहरू कहाँ यदि कसैले बाइबलमा त्रुटिहरू छ भन्छ भने कहाँ छ त्रुटि, ल देखाउनुहोस् भनेर चाहिँ हामीले तयार पर्नुपर्छ त्यसको व्याख्या गर्नलाई। तर तपाईँले व्याख्या गर्ने योग्यको नै तपाईँ हुनुहुन्न। हेर्नुहोस् है, दुःखको कुरा, जहिले पनि चर्च जाने घरमा आउने, चर्च जाने घरमा आउने, चर्च जाने घरमा आउने, तर प्रगति नै। म पहिला पहिला चाहिँ के भने भक्तपुरतिर चाहिँ सेवाकाई गर्दाखेरि एकजना दाजु हुनुहुन्थ्यो।
म भर्खर भर्खर विश्वासी भएको थिएँ। त्यो दाजु चाहिँ एउटा यत्रो डायरी थियो, त्यो डायरीमा चाहिँ उहाँले लेख्न नआउने, लेख्न त आउने तर अलिक स्लोमा लेख्ने, अनि वचन प्रचार गर्ने त फास्ट भन्छ नि त, त्यति फास्ट लेख्न नआउने। अनि त्यसै जहिले पनि त्यो वचन प्रचार गर्ने बेलामा उहाँको डायरी भ्याएर म कहाँ राखिदिनुहुन्थ्यो, म छैन भने अरू लेख्न जाने मानिसकामा। अनि उहाँलाई किन यति धेरै लेख्नुहुन्छ हो तपाईँ, डायरी भरियो, म त 10वटा डायरी भरिसकेँ भन्नुहुन्थ्यो। अनि ल ठिक छ नि त, अनि के गर्नुहुन्छ भन्दा त घरमा गएर पढ्छु, अभ्यास गर्छु। अनि एक दिन चाहिँ त्यो घरेलुसँग त्यहाँ मैले के भन्यो भने, दाइ तपाईँ सुरुको प्रार्थना गरिदिनु न भनेको त उसले नै बिलिभ भयो। कति वर्ष भयो विश्वासी भएको भन्दाखेरि त 15 वर्ष भयो, 15 वर्षमा नै विश्वासी भएको रहेछ। तर बाइबलका ती के भन्छ वचनहरू चाहिँ लेखेर डायरी भरेर राखेको रहेछ। डायरी भरेर राख्दैमा तपाईँको के भनेदेखि आत्मिक उन्नति हुन्छ? हुँदै हुँदैनन् प्रियजनहरू। त्यसैले गर्दा तपाईँ यदि तालिम प्राप्त तिखो हुनुभएको छ भने, परमेश्वरको वचनमा निपुण हुनुभएको छ भने, पुरानो शिक्षामा हेर्नुभयो भने पुरानो नियममा चाहिँ के भनेदेखि त्यो के भने एजराले मानिसहरूलाई परमेश्वरको वचन मात्रै सिकाउँथ्यो, के बाइबल मात्रै सिकाउने काम चाहिँ उसले गर्थ्यो। अनि यो किसिमले गर्दै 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 जाँदा मानिसहरूलाई परिपक्व बनायो, मानिसहरूलाई परमेश्वरको वचनमा चाहिँ के भने निपुण बनायो। त्यसकारण त मानिसहरूले चाहिँ यसरी परमेश्वरको वचन जस्ताको तस्तै बुझे। त्यस कारणले आज तपाईँ हामीमा पनि त्यो किसिमको जागर हुनुपर्छ प्रियजनहरू हो। अब अरू मामिलाहरू पनि छन्। अब अरू मामिलाहरूमा पनि मानिसहरूले धर्मशास्त्रका विशेष एउटा वा त्योभन्दा बढी विशेष खण्डहरू उल्लेख गर्नेछन्, जहाँ धर्मशास्त्रमा गलत वक्तव्य छ भने तिनीहरूले दाबी गर्नेछन्। उनीहरूले अरू पनि सेन्टेन्सहरू देखाउन खोज्दछन्, अनि त्यो सेन्टेन्सहरू देखाउन खोज्दछन् कुनै किसिमको के भनेदेखि जस्तो के देखाउन खोज्छन् भनेदेखि मानौँ उदाहरणको लागि मर्कुसको 16:15 लेखिएको छ, विश्वास सुसमाचार सुनाऊ, विश्वास गर्नेहरूले भूतहरू धपाउनेछन्, सर्पले टोके पनि केही हुने छैन, विष खाए पनि केही हुने छैन भनेर। ल हेर्नुहोस् कति मान्छेले आक्रमण गरेका छ कि छैन यो बारेमा आक्रमण गरेका छन् नि त। त्यहाँनेरि अब परमेश्वरको वचन के प्रकारले लेखिएको छ, किन लेखिएको, त्यो शब्द किन प्रयोग गरिएको, त्यो शब्द के अर्थको लागि प्रयोग गरिएको, के साँच्चै क्रिस्चियनलाई सर्पले टोक्दा केही हुँदैन कि, अथवा विष खाए पनि केही हुँदैन कि, साँच्चै नै त्यही भन्न खोजेको हो कि, त्यो लिटरल मिनिङ हो कि त्यो चाहिँ फिगरेटिभ मिनिङ हो कि, लिटरल मिनिङ भनेको के हो, फिगरेटिभ मिनिङ भनेको के हो, आलंकारिक शब्दहरू अलङ्कारिक शब्दहरू भनेको के हो, एलेगोरिकल शब्दहरू भनेको के हो, यी शब्दहरू तपाईँले बताउन सक्नु भएन भने मानिसहरूले त सर्पले टोके पनि क्रिस्चियनलाई केही हुँदैन भनेर भन्ने, हँ? अनि यस्तो झुट कुराहरू पनि सिकाउने, विष खाएर पनि केही हुँदैन भन्ने कुराहरू सिकाउने भनेर तपाईँलाई त के हुन्छ, मान्छेले कति मात्रै तपाईँको क्रिटिसाइज गर्नु, क्रिटिसाइज गरेरै साध्य हुँदैन। तर त्यो चाहिँ के अर्थमा लेखिएको, किन लेखिएको, यो कुराको चाहिँ तपाईँले के विचार गर्नुभएको छ, के बाइबल अध्ययन गर्नुभएको छ, के त्यो प्रसङ्गहरू हेर्नुभएको छ, त्यो अर्थ हेर्नुभएको छ, त्यसको एलेगोरिकल अथवा त्यसको आलङ्कारिक मिनिङ के हो, त्यसको आत्मिक मिनिङ के हो भनेर तपाईँले हेर्नुभएको छ। छैन भने त तपाईँलाई पछार्न आइहाल्छन् नि प्रियजनहरू। त्यसकारण हामीले अहिलेसम्म दुध र मह मात्रै खाइराखे होइन कि दुध र लिटो मात्रै खाइरहेछन्। दुध र पहिला पहिला दुधमा चाहिँ चियामा चाहिँ बिस्कुट घोलेर सुट्ट खान्थेँ म, के भोक लाग्यो भने, अनि खुल्ता हालो भोक मरिहालो, चपाउनु सपाउनु केही पर्दैन। अनि हामी पनि त्यस्तै त्यस्तै जहिले पनि त्यस्तै हुन्छ, हाम्रो त वृद्धि हुँदैन नि। त्यसमा हामी अब अलिकति खस्रो कुराहरू खानु पर्यो, यो समय आइसकेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि र नत्र भने मानिसहरूले हेप्ने छन् प्रियजनहरू। हेर्नुहोस् है, यस्ता मुद्दाहरूमा हामीले बाइबलको मूल पाठ नै हेर्नु आवश्यक हुन्छ। यसलाई अति ध्यानपूर्वक हेर्नुपर्छ। बाइबल वास्तवमै त्रुटिविहीन छ भने हामी विश्वास गर्छौँ भने यी मूल पाठलाई हामीले सक्षमताका पूर्वक निरीक्षण गर्नु हामी उत्सुक हुनुपर्छ र निश्चय नै भयभीत बन्नु हुँदैन। यसमा के भनेको, फेरि पनि अघि मैले दोहोऱ्याएको भनेकै कुराहरू दोहोऱ्याइरहेछ। मूल शब्द यानि कि के हो त, मूल पाठ। तपाईँले मूल पाठ भनेको ओरिजिनल पाठ है। ओरिजिनल पाठलाई तपाईँले हेर्न सक्नु पर्दछ। ओरिजिनल पाठ भनेको के हो त भन्दा नेपाली बाइबल ओरिजिनल पाठ हो कि होइन, नेपाली बाइबल चाहिँ ओरिजिनल पाठ हो कि होइन। तपाईँलाई मैले डिटिएच बाइबलमा जुन प्रकारको बाइबलका जुन भर्सनहरू हुन्छ, भर्सनहरूलाई चाहिँ मैले सबभन्दा पहिला के गरेको थिएँ, सबभन्दा देब्रेपट्टि चाहिँ के, सबभन्दा सुरुमा भएको बाइबलमा लेखिएको कुरा के हो, आरामिक अथवा ग्रिक अथवा हिब्रू। अनि तपाईँले त्यसै कारणले के गर्नुपर्छ, त्यो हिब्रू र हिब्रूबाट हिब्रू बाइबलबाट पुरानो नियम छापियो, ग्रिक बाइबलबाट नयाँ नियम छापियो। अब त्यसरी उल्टा गर्दाखेरि सरी, त्यसरी उल्टा गर्दाखेरि प्रियजनहरू, उल्टा गर्दाखेरि काहीँ मिस्टेक हुन्छ कि, मिस्टेक भयो कि भनेर त्यहाँ चाहिँ धेरै वैज्ञानिकहरूले, धेरै विद्वानहरूले शब्द शब्दलाई अध्ययन गरेको कुराहरू छ। अनि यो तपाईँले किङ जेम्स भर्सनमा हेर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँ नेपाली बाइबल पढ्दा जुन शब्द छ त्यो शब्दलाई इङ्ग्लिसमा के भनेको रहेछ, त्यो इङ्ग्लिसको शब्दलाई ग्रिकमा के भनेको रहेछ, अनि त्यो ग्रिकको मिनिङ चाहिँ के के रहेछ भनेर तपाईँले ओरिजिनल कुराहरू, मूल पाठहरू तपाईँले हेर्न सक्नु भएन भने तपाईँलाई के हुन्छ त भन्दाखेरि भ्रम पर्छ। जस्तो कि उदाहरणको लागि एउटा अर्को म दिन चाहन्छु, हालेलुया। अघि एकजना दिदी बहिनी के प्रचार गरेको सुन्दै थियौँ हामीहरू, जति बेला पनि हालेलुया भन्दो रहेछ। हालेलुया भनेको के हो? थेगो हो। उसको त हालेलुया भने त थेगो रहेछ, थेगोको रूपमा हालेलुया बोल्दो रहेछ। अनि हालेलुया भनेको तपाईँलाई के सिकाइएको छ? परमेश्वरको प्रशंसा, ठिक हो, तर वास्तवमा के हो त्यो परमेश्वरको प्रशंसा? कस्तो हो त्यो परमेश्वरको प्रशंसा? के हो त्यो परमेश्वरको प्रशंसा? कसरी परमेश्वरको प्रशंसा गर्ने हो? हाले भनेको के हो? लुया भनेको के हो? हलाल भनेको के हो? यावे भनेको के हो? हलाल plus Yahweh equal to hallelujah. के हो अर्थ यसको अर्थ? यसले वास्तवमा भन्न खोजेको के हो? प्रशंसा त प्रशंसा हो, तर के अर्थमा भनिएको छ? कति गह्रौँको भाषा हो यो, कति चिज यसमा हुन्छ। हेर्नुहोस् है प्रियजनहरू, त्यस्तै गरिकन हामीले बुझेनौँ भने हामी त के भने भ्रमपूर्ण खेती गरिरहेको हुन्छौँ नि, भ्रममा नै हामी कुदिरहेको हुन्छौँ नि, अनि हामीलाई पक्रेर नलगे कसले लान्छ त? फेरि पनि म तपाईँलाई अर्को उदाहरण पनि दिन चाहन्छु। अस्ति नै एउटा चाहिँ के भने पिता परमेश्वरकामा भेटेको थियो। पिता परमेश्वरको मानिसहरूले चाहिँ पिता हामीलाई चाहिँ के भन्छ भने राम्रो क्रिस्चियन भन्दैन, पिता परमेश्वर भन्छ। पिता परमेश्वर भनेको के हो त भन्दा यावे, यावे होइन त। हामी चाहिँ तपाईँको के भने 175 कि कति 50 नम्बरको भजन भन्छ, यो हो बे मेरो गोठालो, यो हो बे, बे भन्न पाइँदैन, बे क्या बे भनेर हिन्दीमा भन्छ, आ बे भन्छ, बे भनेको हेपेको जस्तो के, या हो बे, या हो ए हो बे, क्या हो बे भनेको जस्तो देखिएला फेरि। तर वास्तवमा भन्ने हो भने या हो बे भन्ने होइन, त्यो भन्दाखेरि चाहिँ के भने सबै कन्सोनेन्ट भन्ने हुन्छ। तपाईँले बुझे सुनिराख्नुहोस्, यो चाहिँ शब्दहरू छ या हो बे भन्ने होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ या वे भन्नुहुन्छ। ओठ नजोडिकन बोल्ने शब्द हो यो। ओठ नजोडिकन बोल्नुको मतलब काहीँ डिस्टर्ब नगरिकन यसलाई स्मुथली बोल्ने कुराहरू या वे। तपाईँलाई के भन्छ भनेदेखि यो बाका साक्षी भन्छ। अनि उनीहरूलाई मैले सोधेँ यो बाका साक्षी त्यसलाई कसरी प्रोनाउन्सिएसन गर्नुपर्छ भन्दा यो बाका साक्षी भनौँ, यो हो बा भन्ने होइन, के हो बा भनेको? यो हो बा भनेको ए बा भनेको, अनि त्यसरी होइन, त्यसले चाहिँ यावे भन्नुपर्छ। ल यावे भन्नुहोस्। अनि तपाईँलाई त्यो सिकाएको छ भन्दा छैन, छैन भने तपाईँ के थियो पिता परमेश्वर? तपाईँ पिता परमेश्वर होइन त झुटको खेती गर्ने मान्छे रहेछ, तपाईँ क्रिस्चियन पनि होइन रहेछ तपाईँ त भन्दाखेरि तलमल्ल पर्यो। अनि त्यस पछाडि याहोए अथवा यावे, यावेमा चारवटा शब्द हुन्छन्, तपाईँलाई थाहा छ, सिकाएको छ भन्दा छैन। तपाईँ पिता परमेश्वर जो तपाईँ भन्नुहुन्छ त्यही कुरा तपाईँलाई नै सिकाएको छैन रहेछ भने कसरी तपाईँ जान्नुहुन्छ हो पिता परमेश्वर? ल सुन्नुहोस्, यावे भनेको के हो त भन्दा चारवटा शब्द छ, त्यसलाई युड हे वा हे भनेर भनिन्छ। युड भनेको के हो, हे भनेको के हो, वा भनेको के हो, हे भनेको के हो, युड हे वा हे भनेको के हो थाहा छ तपाईँलाई? थाहा छैन। उसो भए तपाईँ जानुहोस्, तपाईँ पिता परमेश्वर पनि होइन, केही पनि होइन, तपाईँ पेन्डुलम रहेछ। बरु खेतमा गएर काम गरेको भए हुन्थ्यो नि त, चर्चमा गएर समय बर्बाद पारेर हेर भनेको दङ्गै पर्यो। प्रियजनहरू हो, हामीहरूमा त्यसैले परमेश्वरले के भन्नुहुन्छ भने मेरा प्रजा ज्ञानको कमीले ध्वस्त भइसकेका छन् है, मेरो प्रजा ज्ञानको कमीले ध्वस्त भइसकेका छन्। त्यसकारण हामीहरूको सङ्गति चाहिँ अरूको जस्तो, अरूहरूको सङ्गति जस्तो भनौँ न, कतिजनाको सङ्गति जस्तो दुध र बिस्कुट घोलेर खुवाउने जस्तो होइन। हामीहरूको सङ्गति चाहिँ अलिक कडा खालको, अलिक गहिराइमा जाने खालको भएको हुनाले गर्दा यसले सबै वचनहरूलाई डाइसेक्सन गरेर बताउने काम गर्दछ। हामीहरू यस्तो किताबबाट तपाईँलाई बताउँछौँ जो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि ख्याति प्राप्त किताब छ। जस्तो अहिले तपाईँलाई पढाइराखेको किताब अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त छ। अनि यो किताबबाट हामी तपाईँलाई पढाइराखेका छौँ, कसैले पनि नाइ भन्न सक्दैन। संसारभरि प्रसिद्ध यो किताब सबै बाइबल कलेजमा पढाइ हुन्छ, सबै चर्चहरूमा यसको बारेमा डिस्कसन हुन्छ, सबै तपाईँले देख्नुभएका पास्टर बाहरू सबै यही किताब पढेर चाहिँ के भनेदेखि एकदम चाहिँ जान्ने भइसकेका छन्। त्यस कारणले प्रियजनहरू हो, हामीहरू कुनै कुराहरूमा पनि भय हुनु हुँदैन। त्यति बेला हामी भय हुन सक्दैनौँ जति बेला हामी परमेश्वरको ज्ञानमा अगाडि बढ्छौँ। त्यसैले गर्दाखेरि हामीमा के हुनुपर्छ त भन्दा मानिसहरूले बाइबलमा गलत छ भन्ने कुरालाई लिएर हामीले भन्दा कहाँ छ त्यो, के छ त्यो, कसले देखाउनुहोस् भनेर हामीले त्यो अर्थहरू दिन सकेनौँ भने मानिसहरूले तपाईँलाई हेप्छन् नि त। त्यसकारण हेप्ने गरी जिन्दगी जिउनु भनेको त आजको जिन्दगी भोलि। आज एकजना बाबु त्यहाँ हामी हस्पिटलमा हेर्न गएका थियौँ, त्यही भएर 11 बजे प्रार्थनामा बस्न सकिनँ। अनि त्यसै हस्पिटलमा गएका थियौँ, बिचरा हाम्रै विद्यार्थी हो। अनि ऊ चाहिँ के भनेदेखि 2 दिन अगाडि बिरामी भएको, अब अहिले आइसियुमा छ। आइसियुमा भएपछि अब चाहिँ सासै बन्द अलिअलि मात्रै बाँकी छ भन्ने कुरा भयो। अब उसलाई चाहिँ के भनेदेखि अब उसको अन्तिम भएन त, सकिएन त। हामी गएर त्यहाँ 3 घन्टा बस्यौँ, प्रार्थना गऱ्यौँ। भनेपछि कसको जीवन कहिले अस्ताउनेवाला छ कसैलाई पनि थाहा छैन प्रियजनहरू। त्यसकारण यो जीवन अस्ताउनुभन्दा अगाडि हामीहरू के गर्नु पर्यो त भन्दा नियमित रूपमा परमेश्वरमा अगाडि बढ्ने कुरामा कहिल्यै पनि रोकिनु हुँदै हुँदैन प्रियजनहरू। किनभने हामीलाई कहिले कहिले परमेश्वरले आइज भनेर बोलाउनुहुन्छ भने हामी फुत्तै गइहाल्नुपर्छ। त्यो बेलासम्म गर्ने कुराहरू सबै छुटेको भए अनि परमेश्वरमा चाहिँ हामी अगाडि नबढेको भए। त्यसकारण हामीहरू के गर्नुपर्छ, त्यस्ता मानिसहरूलाई जवाब दिन सक्ने योग्यको हुनको लागि मेहनत गर्नुपर्छ प्रियजनहरू। धेरै प्रार्थना पनि गर्नुपर्दछ। वास्तवमा हाम्रो आशा यो हुनेछ कि अति ध्यान दिएर पढ्दा हामी कुनै पनि त्रुटि नभएको पाउँछौँ। जस्तो बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि जस्तो यहाँ भनिएको छ, कतिपय अवस्थामा मैले यो अघि नै भनिसकेँ, मूल पाठको कुराहरू हेर्नको लागि तपाईँले के हेर्नुपर्ने हुन्छ त भन्दाखेरि पाठलाई जाँच्नुपर्ने हुन्छ। कहिले तपाईँले त्यो मूल पाठ अथवा बाइबलमा लेखिएको कुरालाई हेर्दाखेरि तपाईँले त्यो शब्दलाई अनि नेपालीमा, अनि इङ्ग्लिसमा, अनि ग्रिकमा, अनि हिब्रूमा, अनि त्यसपछि कमेन्टरीहरूमा, अनि युथ, अनि त्यसपछि गुगलमा, सबै कुरामा हेर्नुपर्छ। तपाईँहरूले यो नभन्नुहोस् कि मैले पढेको छैन, मैले पढेको छैन भन्नेहरूलाई म एउटा जवाफ दिन चाहन्छु कि इलाममा प्रपरारै एकजना मान्छे थिए जसको नाम प्रपन्नाचार्य भन्ने थियो। तिनी राई थरका मान्छे थिए। तिनी चाहिँ कहाँ गए त भन्दाखेरि चाहिँ बनारस गए। बनारस गएर क ख ग घदेखि तिनी चाहिँ भेडा गोठालो थिए। अनि कसैले तिनलाई पढ्नको लागि चुनौती दियो, तिनी इन्डिया गए। इन्डिया गए 40 वर्षको उमेरमा, 40 वर्षको उमेरमा इन्डिया गएपछि के भयो त, 50 वर्षको उमेरमा नेपाल फर्किँदाखेरि त उसले त 50 कि 52 वर्षको उमेरमा नेपाल फर्किँदा पिएचडी गरेर फर्कियो नि, क खदेखि सुरु गरेर। अनि डाक्टर प्रपन्नाचार्य भयो। अनि त्यो बेला राजाको राष्ट्रिय सभाको अध्यक्ष के सदस्य पनि भएको थियो। भनेपछि मान्छेले गर्दा नहुने रहेछ। 40 वर्ष तपाईँहरू कतिजना हुनुभएको छैन भनेदेखि पढ्न सुरु गर्नुहोस्, मेहनत गर्नुहोस्। तपाईँले यो परमेश्वरको वचन राम्रोसँग पढ्न सक्ने हुनु न एउटा समस्या, एउटा के भने समस्याको समाधान हुनेछ। त्यसैले गर्दाखेरि हामीले मूल पाठलाई हामीले हेरेर मूल पाठको आधारमा हामीले मानिसहरूलाई जवाब दिनुपर्दछ। त्यस्ता मूल पाठहरू तपाईँले जानेको हुनुपर्छ। कतिपय चाहिँ तपाईँले के भने उत्तरहरू खोज्नको लागि मेहनत गर्नुपर्छ। अनि मेहनत गरेर तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि त्यो कुरा स्पष्ट हुनुपर्छ। जस्तो मैले यावेको अर्थ के हो भनेर म तपाईँलाई अलिअलि भने, धेरै भन्नलाई त एउटा लेसनै चाहिन्छ अनि समय कम्ती भएको हुनाले त्यो हामी आज सिस्टमेटिक थियोलोजी पढ्दैछौँ। जस्तो अब यावे भनेको अर्थ युढे वाहे भने त्यसको अर्थ के हो, कसरी त्यसमा त्रिएक परमेश्वर छ यावेमा, यावे भित्र पनि त्रिएक परमेश्वर तपाईँलाई देखाइदिए भने पिता पुत्र पवित्र आत्मा। अनि यहोवाका साक्षीहरूले त पुत्रलाई त मान्दैनन्, पितालाई मात्रै मान्छन्, पवित्र आत्मालाई मान्दैनन्। त्यहाँ युड हे वा हेमा को अर्थ चाहिँ पिता पुत्र पवित्र आत्मा त्यहाँ छ भन्ने देखाइदिए भने के पिता मात्रै मानेर बस्छ त उनीहरू? त्यसकारण उनीहरू बुझेको छैन के प्रियजन। त्यो नबुझ्ने त्यो अल्प ज्ञान भएको मानिसले तपाईँलाई आक्रमण गर्न आउँछ। तपाईँले ज्ञानले उनीहरूलाई के गर्नुपर्छ, अर्थ्याइदिनुपर्छ। त्यसैले यहाँ भाषाको कुराहरू भए, ऐतिहासिक कुराहरू भए, यिनीहरू कुराहरूबाट पनि तपाईँले बताउनु पर्छ भनेर यहाँ बताइएको कुराहरू छ यहाँसम्म। ओके, अब हामीले हेर्दैछौँ त्रुटि।
अब उनीहरूको चुनौतीहरू त के हो त भन्दा त्रुटि के भन्छ, परमेश्वरको वचन त्रुटिपूर्ण छ भनेर चुनौती दिएका छन् नि त। त्यो चुनौती दिएको कुरालाई चुनौती चाहिँ हामीले छवटा कुराहरू हामी हेऱ्यौँ। उनीहरूले दिने चुनौती चाहिँ मुख्य गरेर छवटा, किनभने हामीले एफसम्म हेरिसकेका छौँ, एफसम्म यहाँ बाइबलमा एफसम्म हामीले हेरिसकेका छौँ छवटा। यो त मैले हेर्नुहोस्, फेरि पनि पढ्नुहोस्। अब तेस्रो कुरा चाहिँ हामी के हेर्दैछौँ त भन्दाखेरि अब सुन्नुहोस् है, अब तपाईँ हाम्रो कुरा आयो, अहिलेको चर्चमा कस्तो किसिमको कुरा भइरहेछ त। तेस्रो नम्बरमा त्रुटिविहीनतालाई अस्वीकार गर्दा उत्पन्न हुने समस्या, यानि कि आज तपाईँले र मैले परमेश्वरको वचन, यानि कि परमेश्वरको वचन बाइबलमा त्रुटि छैन भएर स्वीकार गर्न नसक्दाखेरि तपाईँ र हामीमा के के समस्या हुन्छन्, के के समस्या आएका छन्? त्यो समस्या तपाईँको चर्चमा पनि छ भने तपाईँको जसको जसको चर्चमा त्यो समस्या छ, अर्थात् जुन मान्छेको हृदयमा त्यो समस्या छ, यसको मतलब उसको हृदयले यो सोचेको हुन्छ कि बाइबल त बाइबल, तर यो बाइबलमा भनेको कुरा सबै कुरा हो र? त्यो बेलामाको कुरा फेरि म गर्दछु। त्यो बेलामा कोइनोनिया पाटन चर्चमा एकजना आङसाङ के ह्वाङकी क्वाङ भन्ने एकजना कोरियन आएका थिए, के आङसाङ होइन होला, ह्वाङकी क्वाङ भन्ने एकजना आएका थिए। हाम्रो त्यो एउटा लेसनै दिने गर्थे कि तिनले लेसनै दिने गर्थे। अनि म त्यो क्लासमा गएको थिएँ, त्यो क्लासको त्यो पनि मैले कोर्स कम्प्लिट पनि गरेको छु। त्यो त काठमाडौँ हुनेहरूले, त्यो हाम्रो समयको मान्छेहरूले त्यो त याद होला, एनिवे अहिले पनि छ होला, थाहा छैन। अनि त्यहाँ त्यो थुप्रो मानिसहरू त्यो कोइनोनिया चर्चको हलमा थुप्रो मानिस हुन्थे, खाना पनि दिन्थे, के गर्थे, अनि लेसन पनि सुनाउँथे। अनि हामी पनि चाहिँ के भने एकदम जल्दो बल्दो परमेश्वरको वचन सुन्न एकदम व्यापारै छोडेर कुद्ने खालको भइसकेका थियौँ त्यहाँबाट। अनि हामी जान्थ्यौँ, विशेष गरेर म जान्थेँ, गुरुआमा चाहिँ उसको अब वकालततिर जान्थ्यो, कहिलेकाहीँ मात्रै मसँग जान्थ्यो, किनभने त्यो बेला अलिक भइसकेको थिएन तयारी। अनि जान्थेँ, जाँदाखेरि चाहिँ अनि त्यो त्यसरी लेसन सिकाउँथ्यो। सिकाउँदाखेरि चाहिँ अनि के भने बिच बिचमा चाहिँ के भन्थ्यो भनेदेखि ब्रेक पनि हुन्थ्यो, टी ब्रेक। यो बत्ती किन आज गडबड गर्दैछ भन न, कुलमान फोन छैन, कुलमानलाई फोन लगाउन, कुलमानजीलाई फोन लगाऊ, टेन्सनमा होला बिचरा कुलमान। ल ठिक छ जे भए पनि ओके। अनि त्यसपछि आएर के भन्थे, त्यो टी ब्रेकको बेलामा बाहिरपट्टि त बार्तलीमा यसो म चुप लागेर अनि विचार गरेर घोत्लिएर बसिरहेको थिएँ। एकजना पास्टर, अलिक बुढो बुढो पास्टरलाई भेटेँ। अनि त्यसरी मैले भने, पास्टर बा भने, हजुर, लु तपाईँले के भन्छ छातीमा हात राखेर भन्नुहोस् त, प्रभु येशूको चाहिँ के भने अघिको क्लास थियो नि त, प्रभु येशूको चाहिँ के मरेर पनि त्यसो बेहोरी उठ्यो भन्छ हौ गाँठे। म त अब नयाँ विद्या, म नयाँ थिएँ नि त। अनि यसो भन्छ हौ अचम्म, लु तपाईँको छातीमा हात राखेर भन्नुहोस् न, तपाईँले कतिदेखि पास्टर गर्नुभएको, तपाईँलाई त्यस्तो लाग्छ, विश्वास लाग्छ? भएर मैले सोद्धा उहाँले के भन्नुभयो, खै के हो के हो, म पनि अलमल छु, बाइबलमा त लेख्या छ के अरे, के हो के हो भएर उहाँले भनेपछि म एकचोटि ढ्याङऱ्याङ खसेको थिएँ बार्तलीबाट तल भुइँमा के, अनि झन्डै मेरो टाउको फुटेको थियो। अनि टाउको फुट्यो भए त अहिले म तपाईँको माझमा आउने थिइनँ होला, धन्न खसिनँ। अनि भन्नुको मतलब के हो भने म एकचोटि छाँगाबाट खसेको थिएँ भनेको, ढ्याङऱ्याङै कहाँ खस्छु। अनि त्यसपछि छक्क चाहिँ परेको थिएँ नि त, ओहो बाइबल सिकाउने मान्छेलाई पनि यहाँ चाहिँ यो शङ्का रहेछ, हेर्नुहोस् है। त्यस्तै कारणले आज त्यो भन्न खोजेको के हो, बाइबलमा त लेख्या छ तर के हो के हो भनेको त हो नि। हो त्यस्तो किसिमको भित्र मनबाट स्वीकार गर्न नसकेको अवस्था हो नि। स्वीकार गर्न नसकेको अवस्था हुँदा के हुन्छ हेर्नुहोस् है। हेर्नुहोस्, एक नम्बरमा हामी हेर्नेछौँ, हामी त्रुटिविहीनतालाई अस्वीकार गर्यौँ भने हामीले यो गम्भीर नैतिक समस्याको समाधान गर्नुपर्छ। के हो त त्यो समस्या? के हामीले परमेश्वरको देखासिखी गर्ने अनि साना साना कुराहरूमा पनि ढाँट्ने? अर्थात् अब के हुन्छ त भन्दा तपाईँले यदि चाहिँ तपाईँले परमेश्वरको वचन पनि पढ्नुहुन्छ, वचन पनि सुन्नुहुन्छ, वचन प्रचार पनि गर्नुहुन्छ, त्यसपछि सुसमाचारमा पनि जानुहुन्छ, परमेश्वर ढाँट्नुहुन्न पनि भन्नुहुन्छ, परमेश्वर सर्वशक्तिमान पनि भन्नुहुन्छ, तर बाइबलमा लेखिएका कुरा चाहिँ तपाईँ शङ्का गर्नुहुन्छ भने तपाईँ कति समस्या छ त तपाईँमा? तपाईँको समस्या के हो त भन्दाखेरि अब बाइबलले भनेको जस्तो सबै क्रिस्चियन चाहिँ स्वर्ग जाँदैनन् भनेर भनेको कुरा होइन। सबै त स्वर्ग जाँदैनन्, स्वर्ग जाने बाटो साँघुरो छ, तिमीहरू चाहिँ तयार परेर बस भनेर प्रभु येशूले भन्ने कुरा लागू भएन। त्यसले गर्दा समस्या के त, यसको परिणाम के हुन्छ त भन्दाखेरि चाहिँ जस्तो हामीले भनेका छौँ तिरस्कार गर्दा हुने समस्या चाहिँ तपाईँ हामीमा के हो त? अघि त झुटा शिक्षाले देखाएको समस्या भयो, त्यो त उनीहरू जहाँसुकै जाउन् हामीलाई थाहा छैन, तर हामी त बाइबल पढ्ने मान्छे हौँ, चर्चमा जाने हौँ, प्रार्थना गर्ने हौँ, प्रभु प्रभु भन्ने हौँ, प्रभुमा घुँडा पनि टेक्ने हौँ। बाइबल पढ्दै जाँदाखेरि मनले भन्छ हो र, यस्तो हो र, यस्तो होला र, यस्तो होला र, यस्तो पनि हुनसक्छ र, होइन होला भन्ने मनमा आउन थाल्छ। हेर्नुहोस् है प्रियजनहरू, त्यो आउनु भनेको मतलब चर्चमा जानु पनि बेकार हो, परमेश्वर ढाँट्नुहुन्न भनेर तपाईँले प्रचार गरेको पनि बेकार हो, तपाईँले परमेश्वरको सेवा गर्छु भनेको पनि बेकार हो, तपाईँले के भनेदेखि बप्तिस्मा लिएको पनि बेकार हो, तपाईँले चाहिँ प्रार्थना गरेको पनि बेकार हो। किन बेकार हो भने परमेश्वरका वचनहरूमा तपाईँले पूर्ण रूपले स्वीकार गर्न सक्नु भएन। प्रभु येशूले के भन्नुभएको छ हिजोको वचन अनुसार त भन्दाखेरि आफ्ना चेलाहरूलाई भन्नुभएको छ, तिमीहरूले अगमवक्ताले बोलेका कुराहरूलाई विश्वास गर्न नसक्ने भनेर हप्काउनु भएको छ। यसको हप्काउनु भनेको मतलब के हो? त्यहाँ इनाम दिएको हो? होइन नि। त्यस कारणले गर्दा प्रियजनहरू हामी पनि त्यस्तै हप्कीमा पर्छौँ। हप्की गर्नु भनेको के हो त भन्दाखेरि परमेश्वरबाट टाढा जानु हो। हप्की गर्नु भनेको परमेश्वरले अस्वीकार गर्नुभयो। जसले परमेश्वरको वचन अस्वीकार गर्छ त्यसलाई परमेश्वरले अस्वीकार गर्नुहुन्छ। परमेश्वरले अस्वीकार गर्नु भनेको मतलब स्वर्गमा नछिर्नु हो। स्वर्गमा नछिर्नु को भन्नुको मतलब उहाँ पर पिकनिक गर्ने चौरमा गएर बस्ने, चौतारा मुनि बस्ने होइन, नर्कमै जाने हो। हेर्नुहोस् है कस्तो छ कुराहरू। त्यसकारण हामीहरू यदि क्रिस्चियन हौँ भने हामीले परमेश्वरको वचनलाई विश्वास गरेनौँ, अस्वीकार गर्यौँ भने, अथवा यसमा त्रुटि छैन भन्ने कुरालाई स्वीकार गरेनौँ भने, अथवा गर्न सकेनौँ भने तपाईँले घुँडा टेकेर प्रभुसँग रुनु पर्यो, कराउनु पर्यो, प्रभु मलाई त्यो विश्वास पुगेन, प्रभु मैले किन शङ्काको आत्मा आयो, येशूको नाममा हट। तपाईँ शङ्का त गर्नु हुँदैन परमेश्वरको वचनमा। अनि यसरी चाहिँ तपाईँको हाम्रो के हुन्छ, तहस नहस चाहिँ हुनेछ आत्मिक जीवन, यदि परमेश्वरको वचनमा अस्वीकार गरियो भने यो त्रुटिविहीन छ भनेर भन्नलाई। दोस्रो कुरा प्रियजनहरू हो, यदि त्रुटिविहीनतालाई अस्वीकार गरियो भने अर्थात् परमेश्वरको वचनमा वचन एकदमै सत्य छ, त्यसमा कुनै भुलचुक छैन भन्ने कुरा तपाईँले भन्न सक्नु भएन भने के हुन्छ? परमेश्वरलाई भन्नुहुने कुनै कुरामा पनि हामीले उहाँलाई साँच्चै भरोसा गर्न सक्छौँ के भनी हामी सोच्न थाल्छौँ। भन्नुको मतलब के हो? तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, हेर्नुहोस् है, तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, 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 तर तपाईँले चाहिँ के गर्नुहुन्छ, आफैले पढेको परमेश्वरको वचन के गर्नुहुन्छ, त्यसैमा हो के होइन होला, हो कि होइन, खै थाहा छैन मलाई त भनेर थाल्नुभयो, त्यस्तो सोच्न थाल्नुभयो भने तपाईँको परमेश्वरमा भरोसा गरेको भरोसा, तपाईँले म परमेश्वरमा भरोसा गर्छु भनेको कुरा के हुन्छ त उडेर जान्छ, फिनिस, सकियो। तपाईँले म परमेश्वरमा विश्वास गर्छु भनेको कुरा फिनिस, सकियो। तपाईँले म परमेश्वरमा समर्पित हुन्छु भनेको कुरा केही कामको छैन, सिद्धियो। त्यस कारणले गर्दा के हुन्छ भने हामीले परमेश्वरको वचनलाई अस्वीकार गरियो भने तपाईँले सोच्न बाध्य हुनुपर्छ कि साँच्चै म परमेश्वरमा विश्वास गर्छु र गर्छु कि गर्दिनँ, तपाईँ सोच्नु पर्यो। किनभने परमेश्वरको वचन भनेको के हो? यूहन्नाको पुस्तकले भनेको छ आदिमा को हुनुहुन्थ्यो? परमेश्वरको वचन हुनुहुन्थ्यो। युड हे वा हेमा के छ? परमेश्वरको वचन छ। यानि कि त्यहाँ त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा छ। उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, त्यहाँ पिता हुनुहुन्थ्यो, पितासँग वचन हुनुहुन्थ्यो, पवित्र आत्माले त्यहाँ चाहिँ के होभरिङ गर्दै हुनुहुन्थ्यो, परिभ्रमण गर्दै हुनुहुन्थ्यो, पिता पुत्र पवित्र आत्मा। प्रभु येशूको बप्तिस्माको बेलामा पनि पिता पुत्र पवित्र आत्मा। त्यस्तै गरिकन यूहन्नाको 1, 2, 3 अनि 14 भनेको छ पिता पुत्र पवित्र आत्मा। हेर्नुहोस् है, तर कति ठाउँमा पिता पुत्र पवित्र आत्मा छ नि त। अनि यो कुरा चाहिँ तपाईँले हामीले विश्वास गर्न सकेनौँ भने हामी चाहिँ के हुन्छ, म के साँच्चै नै असल क्रिस्चियन भएको छु त? होइन, होइन। तपाईँले बाइबल पढ्दै जाँदाखेरि तपाईँले कुनै ठाउँमा परमेश्वरले को कुरा तपाईँले चाहिँ हेर्नु भएर शङ्का लाग्न थाल्यो मनमा भने के हो त भन्दा तपाईँ तहस नहस हुने क्रिस्चियन हो। भनेको मतलब भविष्य छैन भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। त्यस्तै गरिकन यहाँ त्रुटिहीनतालाई अस्वीकार गर्न सिकाइएको एउटा पुस्ताले के देखाउने नमुना चाहिँ यस्तो हुन्छ।
जुन यहाँनिर एउटा शब्द छ तपाईँलाई पठाएको यो उसमा पनि होला, यो सिनहो भन्ने शब्द छ। यो चाहिँ के हो, नेपाली भाषा हो। यहाँ ओरिजिनल बुकमा पनि हेरेँ मैले, सिनहो नै छ, तर त्यसको इङ्ग्लिस बुकमा हेर्दा चाहिँ a generation that is taught to deny inerrancy भनेर भनेको छ। थाहा छैन यो सिनहो भनेको के हो, तपाईँले पनि जान्नुभयो यो शब्द नेपाली शब्द भनेर लेखेको छ। सिनहो, एउटा सिनहो भनेको छ, यहाँ चाहिँ अ जेनेरेसन भनेर भनेको छ। A generation that is taught to deny inerrancy भनेर भनिएको छ। यसको मतलब एउटा यस्तो पुस्ता जसले परमेश्वरको वचन सठिक छ भनेर विश्वास गर्नु हुँदैन भनेर सिकाउने मान्छेले तपाईँलाई के गर्छ, परमेश्वरको वचनमा यता होइन त्यता हो, त्यता होइन यता हो, त्यो नपढ्नु यो पढ्नु, त्यो सत्य छैन, यता चाहिँ सत्य छ, अर्थात् परमेश्वरको वचन सबै सत्य छैन भनेर सिकाउने काम चाहिँ अहिलेको कतिपयको पुस्ताले गर्छ, जसले तपाईँलाई स्वर्गको बाटो होइन नर्कको बाटोतिर लगिदिन्छ। प्रियजनहरू, तपाईँलाई कतिचोटि मैले भने कि चाहिँ के भनेदेखि पिता पुत्र पवित्र आत्मा भनेर भनिएको कुरा पिता एउटा, पुत्र अर्कै, पवित्र आत्मा अर्कै भनेर तिनटा छुट्टा छुट्टै भएर चाहिँ तिनटाको तिनटा परमेश्वर भन्ने कुराहरू पनि सिकाएको कुराहरू पाइएको छ। अनि यो कुराहरू पनि यस्तो के हो त भन्दाखेरि तपाईँ हामी क्रिस्चियनहरूलाई क्रिस्चियनहरूले नै नर्क जाने बाटो प्रशस्त गरेको कुराहरू हामी बुझ्नु पर्दछ प्रियजन। त्यसकारण हामी होसियारी हुनुपर्दछ प्रियजनहरू। अब अन्तिममा हामीले हेर्नु पर्दा, अन्तिममा होइन दोस्रो अन्तिम रहेछ। अब अर्को कुरा चाहिँ के हो त समस्या भन्दा, यदि हामीले त्रुटिविहीनतालाई अस्वीकार गर्यौँ भने के हुन्छ त, हामी तत्त हाम्रो मानव मस्तिष्कलाई परमेश्वरको वचन स्वयं भन्दा सत्यताको अझ उच्च मापदण्डमा बनाउँछौँ। भन्नुको मतलब यो के भनेको भन्दा, यदि हामी परमेश्वरको वचन शुद्ध छ भन्ने कुरालाई स्वीकार गर्न सकेनौँ भने हाम्रो मनमा के आएको हुन्छ, शुद्ध चाहिँ यस्तो पो हुन्थ्यो त भन्ने मनमा आएको हो नि त। त्यो तपाईँलाई जज कसले गर्न सिकायो भनौँ न, तपाईँले बाइबल पढ्दै जाँदा यो चाहिँ सत्य होइन भन्ने तपाईँलाई लाग्यो भने तपाईँले त त्यो सत्य होइन भन्न सक्ने अधिकार कहाँबाट आयो? तपाईँलाई त त्यो त न्यायाधीशको अधिकार हो नि। त्यो न्यायाधीशको अधिकार भन्नुको मतलब त परमेश्वरको वचनमाथि न्याय गर्ने अधिकार तपाईँले लिनुभयो नि, त्यो त लुसिफरिजम हो कि होइन? त्यसकारण तपाईँले कुनै पनि परमेश्वरको वचनलाई शङ्का गर्नु भनेको अस्वीकार गर्नुभयो, अस्वीकार गर्नु भनेको त्योभन्दा त अझै बेटर शब्द त यो हुन्थ्यो नि भनेर तपाईँले सोच्न थाल्नुभयो। त्यो सोच्न थाल्नु भनेको मतलब त परमेश्वरले दिएको शब्द भन्दा त राम्रो शब्द त मैले दिन्छु भन्न खोज्नुभयो। यसको त के भन्दा तपाईँले परमेश्वरले दिएको जुन वचनको सत्यता भन्दा त मैले दिएको सत्यता उच्च मापदण्डमा छ भएर भन्ने मन आउन सक्छ। त्यस कारणले यदि त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि तपाईँ हाम्रो पनि क्रिस्चियन जीवन चाहिँ के हुन्छ भने तहस नहस हुँदछ प्रियजनहरू हो। त्यस्तै गरी अन्त्यको पोइन्टमा हामी भन्न सक्छौँ कि यदि हामीले त्रुटिविहीनतालाई अस्वीकार गर्यौँ भने हामीले यो पनि भन्नै पर्छ, को बाइबल भन्नै पर्छ, को बाइबल साना बेहोराहरू बारे मात्र होइन तर यसमा केही धर्म सिद्धान्तहरू बारे पनि गलत छ। भन्नै पर्दछ कि, त्यही त भन्नै पर्दछ कि रहेछ होइन। यहाँ टाइप गर्दाखेरि अलिकति मिस्टेक भएछ, अघि मैले हेर्दा पनि हेरेको थिएँ तर चाहिँ देखेको छ। ओके, भनेपछि हामीले यो भन्नै पर्दछ कि बाइबल ससाना बेहोराहरू बारे मात्र होइन तर यसका केही धर्म सिद्धान्तहरू बारे पनि गलत छ। भन्नुको मतलब के त भन्दाखेरि तपाईँले कुनै कुनै बाइबल पढ्दाखेरि कुनै कुनै ठाउँमा साना साना कुराहरूमा गलत देख्नुभयो, त्यस्तो गलत लाग्यो, तपाईँलाई गलत लाग्यो भने तपाईँले के सोच्दै हुनुहुन्छ त भन्दा परमेश्वरको वचन साना साना कुरामा त गल्ती रहेछ भनेपछि यो ठुलो कुरा पनि त गल्ती होला नि त भनेर तपाईँलाई त्यो मन जान्छ। अनि त्यसले गर्दाखेरि एउटा सानो कुरामा तपाईँ शङ्का गर्नुभयो भने सबै बाइबल उप तपाईँले शङ्का गर्ने मन आउँछ। यदि त्यस्तो मन आउनु भयो भने अथवा त्यस्तो मन आयो भने तपाईँ हाम्रो विश्वास के हुन्छ त भन्दाखेरि स्वर्ग जाने प्रकारको हुँदैन, परमेश्वरमा अविश्वास गर्ने प्रकारको हुन्छ। विश्वासी भएर पनि अविश्वास गर्ने हुन्छ। विश्वासी भएर पनि अविश्वास गर्ने मानिस चाहिँ कस्तो हुन्छ? परमेश्वरसँगको सम्बन्धमा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीहरूले आजको जुन पाठ यो कति हामीले 20 के 19 देखि पाठदेखि तपाईँ हेर्नुहोला, हामीले आजसम्म 23 एपिसोडसम्म हेर्दाखेरि हामीले के विषय अध्ययन गर्यौँ त भन्दा परमेश्वरको वचन त्रुटिपूर्ण छ त, परमेश्वरको वचनमा सानातिना पनि भुलहरू छन् त, त्रुटि अथवा भुल भनेको के हो त, त्रुटिविहिनता भनेको के हो, के साँच्चै परमेश्वरको वचनमा त्रुटि हुन पर्छ त, परमेश्वरको वचन के त्रुटिपूर्ण छ त, के यो परमेश्वरको वचन बाइबललाई अझ राम्रोसँगले लेख्नु पर्छ त, अथवा परमेश्वरको वचनलाई अझ राम्रोसँगले लेखिदिएको भएदेखि राम्रो हुन्थ्यो, यसरी लेखिदिएको भए राम्रो हुन्थ्यो भन्ने केही कुरा छ त भनेर हामीले अहिलेसम्मको चर्चा गर्दा त्यस्तो कुराहरू केही छैन। जे लेखिएको छ त्यही नै छ, त्यो त्रुटि होइन, त्यसमा भुल छैन, जे छ त्यही त्रुटिविहीन छ अथवा सत्य छ, सटिक छ भनेर हामीले अहिलेसम्म प्रमाणित गरेका छौँ प्रियजनहरू। त्यसकारण बाइबलमा लेखिएका कुराहरू जति छन् ती सबै त्रुटिविहीन छन्, यानि कि त्रुटि छैन, सबै सत्य छन्, सबै सटिक छन्, त्यसमा शङ्का गर्नुपर्ने कुरा केही पनि छैन भन्ने कुरा आजको यो पाँचौँ पाठबाट हामीले सिकेका छौँ। अनि आज चाहिँ हाम्रो पाँचौँ पाठ सिद्धिएको छ। तपाईँले हेर्नुहोला, यहाँ शब्दहरू पनि छन्, यसको साथसाथमा तपाईँको एकदम मनपर्ने कुराहरू आएको छ। प्रश्नावली हेर्नुहोस्, अब होमवर्क सुरु भयो तपाईँको। यो च्याप्टर सकिएपछि प्रश्नावली आयो तपाईँको होमवर्क। यसमा तपाईँको प्रश्न, यो होमवर्क यो लेखेर पठाउनको लागि तपाईँलाई डेडलाइन तपाईँ टिप्नुहोस् है, यहाँ छ, तपाईँको पठाएकोमा छैन होला, यहाँ छ। तपाईँको डेडलाइन के छ त भन्दा सेप्टेम्बर 10, 2024 भित्रमा यसको प्रश्नको उत्तर लेखेर तपाईँले हामीलाई दिनुपर्नेछ। कहिले? सेप्टेम्बर 10, 2024। प्रश्नहरू कतिवटा छन्? मात्र 5वटा छन्। यी 5वटा प्रश्नहरू छन् प्रियजनहरू। तपाईँले यी 5वटा प्रश्नहरू तपाईँकोमा आएको छ। अब तपाईँको समय भएको छ। 5वटा प्रश्नहरूको उत्तर तपाईँले व्याख्यात्मक शैलीमा तपाईँले दिनुहोला। र 10 सेप्टेम्बरमा, त्योभन्दा अगाडि पनि छ, एउटा 6 सेप्टेम्बरमा छ, एउटा 8 सेप्टेम्बरमा छ, यो चाहिँ 10 सेप्टेम्बरमा तपाईँले यो बुझाउनु पर्नेछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु तपाईँहरू जतिजनाले एकदम असल प्रकारले सिक्नलाई आउनुभएको छ परमेश्वरको वचन सिक्नलाई, किनभने यो चाहिँ परमेश्वरको वचन सिक्ने एकदम गहिरिँदै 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 जानुपर्छ प्रियजनहरू। अनि यसरी गहिरिने काममा तपाईँहरू सुन्नुभएको छ, सिक्नु भएको छ, कोसिस गर्नुभएको छ। कसले पनि त एकैचोटि सुन्ने बित्तिकै जान्दछ र? जान्दैनन्। त्यसै कारण त तपाईँलाई भिडियो पनि दिन्छौँ नि हामी। यही भिडियो ठ्याक्क तपाईँको हातमा एकछिनपछि आइहाल्छ, तपाईँले फेरि सुन्नुहोस् यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। यदि तपाईँलाई यो चाहिँ आवश्यक छ भन्ने कुरो थाहा तपाईँलाई लाग्छ भने साथीलाई पनि सेयर गर्नुहोस्, सिकाउनुहोस्। तपाईँले बोल्नै पर्दैन, सिरिज वाइज तपाईँले साथीहरूलाई दिनको दिन एउटा एउटा भिडियो पठाइदिनुहोस् 1 नम्बरदेखि। अनि आज 23 नम्बरसम्म गएको छ, भोलि 24 नम्बर छैटौँ च्याप्टरमा आउँछ। तपाईँले फेरि पनि त्यो चाहिँ के भनेदेखि एक्साइटेड कुराहरू छ सिक्नलाई, सुन्नलाई, तपाईँहरू कहिले पनि भुल नगर्नुहोला। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू जोडिनु भएको छ, सुन्नु भएको छ, मलाई लाग्छ सिक्नु भएको छ। सबैलाई धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.
Jay